त्यसरी चिनिन त मन थिएन, बल्ल बुझ्दैछु म त्यो पीडा। दाइ नभन्नु ल भन्ने भन्नुहुन्थ्यो नि कतिजनाले। खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ। बट then यो चाहिँ अहिले समग्रमा सबै महिलाको चाहिँ एउटा रिप्रेजेन्टेसन। दिदी भन्ने बित्तिकै बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन। दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ, उसले कहिले पनि त्यो चिज देखाउँदैन। म आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु। मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन, किनभने त्यो त्यहाँसम्म मेरो भाइ नपुगोस् जस्तो हुन्छ। जस्तो त्यो एउटा रिप्रेजेन्टेसन चाहिँ यो क्यारेक्टर हो भनेर देखाएको हो। अब फिल्ममा अरू कसैको दिदी नभएको पनि हुनसक्छ, जेनरली दिदीहरू यस्तो हुन्छन् भन्ने खालको पनि हो।
आफ्नो व्यक्तिगत विचार र एक्सपिरियन्सको लागि मात्रै बोल्न सक्छु जस्तो लाग्छ। मलाई त मैले काम गर्दाखेरि मेरो कामको मूल्याङ्कन होस् जस्तो लाग्छ। जसरी तपाईँले भन्नुभयो, उनको स्वेटर भन्नुभयो, अहिले काम हेरिराख्दा मलाई यति धेरै मेसेजेसहरू आइरहेछ, काम राम्रो लाग्यो, यस्तो यस्तो भयो, मलाई यो मुभीले यतिसम्म छुयो, यस्तो एउटा जर्नीमा लग्यो भन्ने कुराहरू सुन्छु। मलाई त्यो नै ठुलो कुरा हो र एउटा कलाकारको पारिश्रमिक भनेको कुरा त्यो प्यारलली आउने कुरा नै हो। हामीले काम गर्दै जाँदा हाम्रो पारिश्रमिक पाउँछौँ, आफ्नो कामको स्तर बढ्दै जाँदा त्यो पनि बढ्छ जस्तै लाग्छ। मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर धेरै लिएर या कसैसँग दाँजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। त्यसैले म चाहिँ खुसी नै छु यो कुरामा। जसरी हजुरले भन्नुभयो अहिलेसम्म थाहा छैन होला सायदै मान्छेहरूलाई के कति उ गरिरहेको छु भनेर, तर मैले एउटा टिममा आबद्ध भइसकेपछि त्यो काम गरे बापत आफूले के कति दिन सक्छु त्यही हिसाबले नै पारिश्रमिक लिने गर्छु। म खुसी नै छु भन्नुपर्छ होला त्यो कुरामा।
कामकै चर्चा होस्, कामले नै चिन्यौँ, जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू सुतिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेको एकदम ब्याड पनि फिल हुन्छ, तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि।
देखिरहनु भएको छ होइन। हाम्रो अनुभव चाहिँ यो धेरै समयदेखि यो पोस्टर रिलिजको कार्यक्रम चाहिँ हुन छोडेको थियो। पोस्टर रिलिज भनेर हामी नगएको कतिौँ वर्ष भइसकेको थियो। योभन्दा अगाडि जब डिजिटल मार्केटिङ थिएन त्यो बेला पत्रिकाको जमानामा पोस्टर रिलिज हुन्थे। हाम्रो दाईहरू अङ्कलहरू, हामी पनि अहिले अलिअलि यो नयाँ भाइहरू बहिनीहरूलाई त खासै पोस्टर रिलिजको थाहै छैन होइन। एकै दिन तपाईँहरूको चलचित्र सँगै रिलिज हुने चलचित्र माग्ने राजाले अस्ति खुल्ला पोस्टर रिलिज गर्नुभयो, त्यसपछि नै तपाईँहरूले पनि पोस्टर रिलिजको अवधारणा ल्याउनु भएको हो। नत्र 45 दिन बाँकी छ चलचित्र रिलिज हुनलाई, टिजर ट्रेलर गीतहरू पनि आउन सक्थ्यो होला। के कारणले होला मनिषजीले भन्नु?
धन्यवाद हजुरलाई प्रश्नको लागि। हामीसँगै रिलिज हुने चलचित्र माग्ने राजालाई व्यावसायिक सफलता र सबैले मन पराउनुहोस् भन्ने शुभकामना दिन्छौँ हामी सबैको टिमबाट नै। अनि हामीले चाहिँ उहाँलाई हेरेर सिकेको भन्दा पनि हाम्रो थिम नै त्यस्तै थियो।
हामीलाई पोस्टरबाट पनि केही भन्नु थियो, अनि धेरै मान्छेहरूले सुन्नुहोस् भन्ने लागेको थियो, अनि त्यही भएर हामीले अहिले चाहिँ सेयर गरेको हौँ। उहाँहरूले गर्नुभएको पनि देखेका छौँ, राम्रो लागेको छ। अझ सफलताको शुभकामना दिन चाहन्छौँ। त्यस्तो उहाँहरूलाई हेरेर होइन, हाम्रो मन र मस्तिष्कले सोचेर नै अहिले यो लन्च गरेका हौँ। अनि यहाँ आइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
के के अधिकारीलाई चाहिँ ब्लू कलर अनि हाम्रो मिरुनाजीलाई चाहिँ रेड कलरको सिम्बोलिक के हो?
हेलो, यो चाहिँ कस्तो हो भन्दाखेरि ब्लू कलर चाहिँ शान्तिको प्रतीक हुन्छ, अनि हाम्रो केकी म्यामको चाहिँ क्यारेक्टरको नामै शान्ति हो। अनि हाम्रो सपना क्यारेक्टर हाम्रो मिरुना म्याम जो चाहिँ आफ्नो स्थितिबाट उठ्न चाहनुहुन्छ, आफूले बाँचेको जिन्दगीबाट पर धरातल हेर्न चाहनुहुन्छ, आफैबाट उम्किन चाहनुहुन्छ, त्यही भएर रिभोल्युसन यानि कि रेड।
यतापट्टिको पोस्टर फेरि हल्का बोक्सी घरको टाइपको फिल्म लागिरहेको छ।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो समाजमा कति धेरै महिलाहरू उत्पीडित हुनुहुन्छ, कतिजना मान्छेहरू चाहिँ चारवटा भित्ताहरूमा बस्नु भएको छ, समाजको मर्यादालाई रोकेर बस्नु भएको छ। त्यो कुरा त त्यो कथा जति भने पनि पुग्दैन होला, अनि अलिअलि त्यो देखिन खोजेको जस्तो पनि लागेको थियो। तर हाम्रो शान्तिको क्यारेक्टर साँच्चै जेलिएकी छिन्, साँच्चै बाँधिएकी छिन्, उनलाई उकुस मुकुस भएको छ, त्यही भएर हामीले त्यो रोप यानि कि धागोलाई युज गरेका छौँ। हजुर,
विजय दाईको क्यारेक्टरले चाहिँ के भन्छ? बिचमा दुईटा कलर छ र विजय दाईको चाहिँ एउटै कलर छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब ग्रे जस्तो हुन्छ नि एक्टिङभित्रको पनि नेगेटिभ पोजिटिभ भनेर बिचमा बस्ने पात्र सिने। अब एक्टिङमा चाहिँ ग्रे लाइन भन्छ, लाइन अनुसार यसो सोच्दाखेरि म आफै पनि हेरेँ, तपाईँले किन तपाईँले भनिदिनुहुन्छ नि म पनि हेर्छु क्या। अभिनय के हुँदो रहेछ भने म गर्छु, तपाईँ हेर्नुहुन्छ, ओहो विजय दाइले त गजब गरिदिनु भन्नुहुन्छ नि, अनि म सोध्छु मैले गजब के गरेँ यार, मलाई थाहा हुँदैन, म त कानमा अभिनय गरेँ हो नि त, हेर्ने तपाईँहरू हो जति गरे पनि। अहिले म सोच्दाखेरि म पनि बिचको एक्टिङको प्याटर्नमा ग्रे लाइन भने जस्तो बिचमा छु, यो पात्र त्यही पात्रको कथामा बग्छ नि त, अनि त्यो कुरो भेटिने भएको हुनाले बिचमा हेरेर उसले तपाईँ हामी जस्तै होला, त्यही भएर हेरिरहेछ, केही न केही भेट्छ होला।
केकीजी र मिरुनाजी चाहिँ दिदीबहिनी हो फिल्ममा। मेरो दिदीको पीडा यतापट्टि छ त, जति पीडा भए पनि कहिले ऐया नभनी मेरो दिदी भनेर
ल त्यस्तो लाग्छ दिदी भनेछ, यो सबको दिदी हो नि त, के के सबको दिदी हुनुहुन्छ यहाँ, त्यही भएर सबको दिदी भएको हुनाले त्यति लेखेको पात्र हो। एउटा प्रति एउटा के भन्छ एउटा सबैले मान्ने पात्र आमा बुवा भनेर चाहिँ एउटा पात्र इङ्गित गरेका छौँ, त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले सोच्नलाई एउटा किसिमको ठाउँ छोडेको छ राष्ट्रिय दिदी हो नि त।
सामाजिक दिदी।
चलेपछि केकी अधिकारीलाई केकी दिदी भनेर चिन्छन् दर्शकले।
के के दिदीलाई दिदी?
यतापट्टि
त्यसरी चिनिन त मन थिएन, बल्ल बुझ्दैछु म त्यो पीडा। दाइ नभन्नु ल भन्ने भन्नुहुन्थ्यो नि कतिजनाले। खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ। बट then यो चाहिँ अहिले समग्रमा सबै महिलाको चाहिँ एउटा रिप्रेजेन्टेसन। दिदी भन्ने बित्तिकै बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन, दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ, उसले कहिले पनि त्यो चिज देखाउँदैन। म आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, अनि मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु। मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन, किनभने त्यो त्यहाँसम्म मेरो भाइ नपुगोस् जस्तो हुन्छ। सो त्यो एउटा रिप्रेजेन्टेसन चाहिँ यो क्यारेक्टर हो भनेर देखाएको हो। अब फिल्ममा अरू कसैको दिदी नभएको पनि हुनसक्छ, जेनरली दिदीहरू यस्तो हुन्छन् भन्ने खालको पनि हो।
मलाई चाहिँ यो सिनेमाको पोस्टर आउँदाखेरि नि एउटा बाहुन सेन्तो गन्जी लाएको छ, टक्क जनै भिड्या छ टाइपको आउँछ जस्तो लागिरहेको थियो। खास धेरै जनै युज भएको छैन। यो जनै हराएको मान्छेलाई सम्बन्ध हराएको मान्छे राख्दा पनि हुन्छ।
क्रिएटिभ इनपुट लिनु पर्थ्यो नि अलिअलि।
हजुर, एकचोटि प्रश्न फेरि राखिदिनु।
प्रश्नै लामो अरू
हजुरले भने जस्तै यसको नाम किन हामीले त्यो चिजलाई फोकस नगरिकन यो चिजलाई फोकस गऱ्यौँ भन्ने कुरा चाहिँ हामीलाई जनैको थ्रुबाट सम्बन्ध भन्नु थियो, सम्बन्ध नभनिकन त उकुस मुकुसै भइसकेको थियो। त्यही भएर हरेक आमा हरेक दिदीलाई चाहिँ एकचोटि एकदम हामी सबैको लोभ चाहिँ यो फिल्म हाम्रो आमा र बुवाले बसेर टुक्रुक्कै हेरौँ अनि दङ्ग परेर छोराहरूले त गजबै काम गरेछन् भने जस्तो लाग्यो भने चाहिँ खुसी लाग्थ्यो। अनि हजुरको क्वेसन थियो किन जनैलाई अगाडि ल्याइएन, त्यो कथा पनि भन्छौँ हामी पछि, तर अहिलेको लागि चाहिँ सर्वप्रथम पोस्टरमा यो कथालाई अगाडि ल्याएको हौँ। Thank you.
मिरुनाजीलाई सोधौँ न, अब सपनाको लागि जुन आमा हो, मिरुनाको लागि जुन को हो त? सपनाको लागि चाहिँ जुन आमा भन्यो नि त, मिरुनाको लागि चाहिँ जुन को हो त?
मेरो लागि पनि आमा नै हो। मैले त I think धेरै नै प्रुभ गरिसकेको छु जस्तो लाग्छ। एभ्री सिङ्गल इन्टरभ्यू, एभ्रिथिङ, मैले गर्ने जति पनि कुराहरू, मैले पोख्ने कुराहरू, मैले सिकेको कुराहरू सबै मेरो आमाबाटै सिकेको हो जस्तो लाग्छ। अनि उहाँकै रिफ्लेक्सनै ठान्छु आफैलाई, त्यही हुन खोज्छु। सो मेरो लागि पनि मेरो आमा नै हुनुहुन्छ।
सुशान्तजीलाई छ नि, तपाईँको कमब्याक भनिदिनु भयो अघि होस्टले होइन, एमसीले। तपाईँको त अघि अस्ति भर्खर एउटा फिल्म रिलिज भएको थियो भुटान भन्ने होइन, त्यसपछि यो कमब्याक हो।
भुटानमा म खेलेको थिएँ, त्यसमा प्रोड्युसरमा थिएँ।
तपाईँ निर्माता हुनुहुन्थ्यो त्यसमा होइन, इन्डस्ट्रीमा कमब्याक हुनुभयो होइन।
हजुर हजुर,
तपाईँको भुटानपछि यसमा अनुभव अलिकति सुनाइदिनु कस्तो के छ
अनुभव त पहिला पनि फिल्मै गरेको मान्छे हो।
निर्माता र कलाकारमा
निर्माता त साउरुको म निर्मातै थिएँ, त्यसपछि टलङजङ भर्सेस टुर्के गरेँ, को आफ्नो गरेँ, चार पाँचवटा मुभी गरेपछि म बाहिर गएको। अब अनुभव त राम्रै रह्यो मेरो लागि यो चाहिँ, किनकि 9-10 वर्षपछिको चाहिँ मेरो चाहिँ फर्काइ थियो, राम्रै रह्यो। फेरि उहाँ साथीहरूसँग पनि एक किसिमको सम्बन्ध बन्यो सबैसँग। अनि मेरो लागि चाहिँ अब यो सफल हुनु एकदम आवश्यक पनि छ, किनकि आगामी दिनको बाटो पनि यो सिनेमाले तय गर्छ जस्तो लाग्छ। त्यही भएर रमाइलो भयो।
एउटा चिज सोध्छु है म, यो सिनेमामा चाहिँ डिरेक्टरको भन्दा एसोसिएट डिरेक्टरको ब्रान्डिङ बढी किन भइरहेछ?
भन्नु न, अब त्यो चाहिँ
मेरो चाहिँ यस्तो एक्सपिरियन्स छ, जस्तो कि हिमाल सरको चाहिँ मेरो पर्सनल गुरु हो। उहाँसँग म 10 वर्ष अगाडि जोडिएको थिएँ। अनि ब्रान्डिङ कसको भन्दा पनि अहिले ब्रान्डिङ चाहिँ जनै हराएको मान्छे भाद्र 6 गतेको ब्रान्डिङ भएको छ। अनि हजुरहरूले लेख्नु पनि त्यही हुन्छ। अनि धेरै धेरै धन्यवाद। यो ब्रान्डिङ हाम्रो भन्दा पनि फिल्मको ब्रान्डिङ हो। अनि सरको आशीर्वाद सधैँ ममा छ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, त्यस भएर पनि ब्रान्डिङ भएको होला सायद। Thank you Himal sir, thank you so much.
मेरो एउटा प्रश्न छ, जस्तो जनै हराएको मान्छे सम्बन्धको धागाहरू भनेर ट्यागलाइन दिएको छ, जस्तो सिन्दुरको सम्बन्ध अथवा पोतेको सम्बन्ध भनेर एउटा अर्थ लाग्छ कि, जस्तो सिन्दुरको सम्बन्ध भन्यो भने श्रीमान श्रीमतीको, पोतेको सम्बन्ध भन्यो भने श्रीमान श्रीमतीको हुन्छ। यो जनाइ र यो सम्बन्धसित चाहिँ कस्तो खालको रिलेसन हो, यो जनाइ कस्तो खालको सम्बन्ध हो क्या यो जनाइको सम्बन्ध?
कनेक्सन कस्तो हो?
जनै चाहिँ खासमा हाम्रो काज क्रिया गर्नको निम्ति, हामी वयस्क भयौँ भन्नको निम्ति लागिँदो रहेछ। अनि जनै चाहिँ हजुरबाले अथवा बुवाले मामाले सबैजना सम्बन्ध आएर टक्रक्क बसेर कपाल मुण्डन गरेर मामाले लखेटेर अनि आमाले भिक्षा दिएर लगाइदिने प्रक्रिया भएर यसले सबै सम्बन्धलाई जोड्छ। अनि जनैमा 6वटा धागाहरू छन्, हाम्रो चरित्रहरू 6वटा छन्। अनि सबै सम्बन्धलाई जोड्न सक्ने, संस्कृतिलाई जोड्न सक्ने, माटोलाई जोड्न सक्ने, भावनालाई जोड्न सक्ने भएर हामीले जनैलाई रोजेका हौँ। हजुर, धन्यवाद।
अब यो फिल्मभन्दा बाहिरको क्वेसन दुईवटा नायिकालाई सोध्छु है म।
नसिब चाहियो
अब विजय दाईले फिल्म गर्नुभयो, तपाईँहरूसँग फिल्म गर्नुभएको छ, विजय दाईको पैसाको चर्चा बढी हुन्छ, हिरोको चर्चा बढी हुन्छ, तपाईँ दुईजना सर्वाधिक हिट फिल्म दिने नायिका, उनको सुटर भर्खर ब्लकबस्टर भयो, जारी ब्लकबस्टर भयो, मिरुनाजीको पैसाको कुरो कहिले आएन, केकेजीको कहिले आउँदैन। त्यो हिरोइनको पैसाको चर्चा गर्दा खास चर्चा नहुने भएर नआएको कि तपाईँहरू कमै पारिश्रमिक लिनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने हामी कुन हिसाबले मैले I think मेरो पर्सनल आफ्नो व्यक्तिगत विचार र एक्सपिरियन्सको लागि मात्रै बोल्न सक्छु जस्तो लाग्छ। मलाई त मैले काम गर्दाखेरि मेरो कामको मूल्याङ्कन होस् जस्तो लाग्छ। जसरी तपाईँले भन्नुभयो, उनको स्वेटर भन्नुभयो, अहिले काम हेरिराख्दा मलाई यति धेरै मेसेजेसहरू आइरहेछ, काम राम्रो लाग्यो, यस्तो यस्तो भयो, मलाई यो मुभीले यतिसम्म छुयो, यस्तो एउटा जर्नीमा लग्यो भन्ने कुराहरू सुन्छु। मलाई त्यो नै ठुलो कुरा हो। र एउटा कलाकारको पारिश्रमिक भनेको कुरा त्यो प्यारलली आउने कुरा नै हो। हामीले काम गर्दै जाँदा हाम्रो पारिश्रमिक पाउँछौँ, आफ्नो कामको स्तर बढ्दै जाँदा त्यो पनि बढ्छ जस्तै लाग्छ। मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर धेरै लिएर या कसैसँग दाँजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। त्यसैले म चाहिँ खुसी नै छु यो कुरामा। जसरी हजुरले भन्नुभयो अहिलेसम्म थाहा छैन होला सायदै मान्छेहरूलाई के कति उ गरिरहेको छु भनेर, तर मैले एउटा टिममा आबद्ध भइसकेपछि त्यो काम गरे बापत आफूले के कति दिन सक्छु त्यही हिसाबले नै पारिश्रमिक लिने गर्छु। म खुसी नै छु भन्नुपर्छ होला त्यो कुरामा।
यसमा धेरै खालको फिलिङ्सहरू छन् मेरो चाहिँ अनेस्टली, किन एउटा लेभलसम्म काम गरिराख्दाखेरि चाहिँ साँच्चीकै कामकै चर्चा होस्, कामले नै चिन्यो जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू जुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेको एकदम ब्याड पनि फिल हुन्छ, तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरूमै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि। Thank you.
अरू केही जिज्ञासाहरू छन् यहाँहरूका भने गरौँ न। ए पवन दाईले सकौँ भन्नुभयो, त्यसपछि त उठ्नै पर्ने भयो। म धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थित।